गुरु आयो क्या, माइलोको गुरु आयो क्या, रन्थ्यो
बुझिसकेँ मैले, बुझिसकेँ।
त्यो तानेको हो क्या, त्यो देख्ने घाँटी भित्रभित्र बस्ने। पेटमा छिरेपछि गइगयो।
किन रुएको?
अहिले अलिक शीतल भयो जस्तो लाग्यो, बिरामी अलिक शीतल भयो जस्तो लाग्यो।
किन रुएको? सत्य बोल, खोजेर बोलेर आऊ।
नहाँस्नु है,
तिमी
नहाँस्नु है,
सत्य बोलेर आऊ, सत्य बोलेर आऊ।
अहिले।
दिनमा भागेको रहेछ आँसु त।
अहिले हाँसेर मैला।
त्यो धुप त्यहाँ धुप नबालिकन तिमीले हेरेर बसेको छ, त्यो खै त? ए भनेर आऊ, बोलेर आऊ।
ए धुप बौरेले चाहिँ अलिक सम्झेर धुप दिनु भन्नु पर्यो है।
अब छोड्ने नछोड्ने भन्नु नै झाक्री।
के हो कसो छोडिदिने हेर्नु।
किन दुःख कष्ट दिएको? छोडेर छोडे के भयो? किन दुःख कष्ट दिएको? सत्य बोलेर आऊ।
बिरामी भएर रुन थाले क्या?
दुःख कष्ट किन दिएको? त्यसरी दुःख कष्ट दिनु भएन।
तानिदिनु ल अङ्कलले।
यो माला फुकाइदियो त।
माला नसुहाउँदैन क्या हो?
के भयो?
ओइ माला तान न यता।
ए धुप तयार गर्ने अलि राम्ररी बोल्नु नि तपाईँहरूले।
सत्य बोलेर आऊ, सत्य बोलेर आऊ, सत्य बोलेर आऊ।
मैले यसो लाला बालालाई दुःख पीडा कष्ट दिने मेरै गल्ती छ, तर मेरै छोरा तिन भाइ छोरा दुई बहिनी छोरी थियो। यसो लाला बालाको काम हेर बाबु मेरै घरमा थियो। यसो बाला कालै भेट्नु भन्दा 8-9 दिन अघि यसो लाला बालले मेरो बस्ने धानी मानीमा हेर का भोर मैला गर्यो, मलाई थिच्यो मिच्यो अरौ परौ गर्ने मेरै छोरा थियो। मेरै धानी मानी पूजा गर्ने ठाउँबाटै हेर बाबु, हेर बाबु फुटाइकन हेर बाबु त्यहाँबाट यसो लाला बालले यहाँ ठोक्ने फुटाउने गरी थानी मानी सारी दिन्छु, त्यही काम गर भनी अराई ल्याएको मेरै छोराहरूले हो।
तर पनि मैले दुःख दिएको
के सत्य बोलेर आऊ? को हो तिमी?
म धानी ए वायु कुल धानी वायु हो।
कसको कुल थानी बानी हो?
यसा लाला बालाको शरीरमा खेल्दै खेल्दै आएको ए बाबु 7 वर्ष हुन लाग्यो। हे बाबु म हे बाबु यसै बालाबाट हे बाबु बस्ने घरैदेखि उत्तर दिशा गरी हे बाबु 2 रोड क्रस गरी हे बाबु मेरो घर खानी छ। म बुढो मान्छेलाई धेरै दुःख पीडा कष्ट नदेऊ बाला। हो त यसै बालाको शरीरमा खेल्दै आएको धेरै वर्ष भयो।
के गर्दा जाने त? के के चाहिन्छ त?
यसा लाला बालले गल्ती गरेको त होइन,
के गल्ती गर्यो भन न, के गल्ती गर्यो?
के गल्ती गरे?
होइन तिमीले गल्ती गरेको त होइन।
होइन रे क्या, उसकै छोराले अराएको रे।
तल्लो कोठा पूजा ठानी हुँदा हुँदै तिमी माथिबाट चढाइ कना भत्काइ ल्याऊ भनी तिमीले अरौ परौ गरी ल्याएको हो। हेर बाबु, मेरै छोराहरूले हुन्छ उठाइदेऊ भनेको पनि हो।
त्यही छोरालाई गएर पिर भन्नुभएको छ।
तिमीलाई त्यो घर तिमी बस्ने घरदेखि उत्तर दिशा 2-3 रोड क्रस गरी जाँदाखेरि यति लामो जुङ्गा भएको जेठो छोरोले मेरो थानी सिधा भत्काइदेऊ भनी अराको हो। मैले झुक्क्याइ झुक्क्याइ तिम्रो शरीरमा खेली हिँड्छु, तिमीलाई यो मैले ढाल्नु भन्दा 3 महिना अघिदेखि तिम्रो ढाड दुख्ने पेट खाने थियो कि थिएन भन। ए
तपाईँले सम्झिनु है, सबै सम्झिनु के के भनेको छ।
मैले हेर तिमीलाई त्यो ढाल्नु भन्दा हेर बाबु 6 महिना अघिदेखि नै तिम्रो शरीरमा खेली हिँडेको थियो, तर तिमीलाई ढाल्दाखेरि ए बाबु चारजना छोरा मान्छे एक छोरी थियो, तिम्रो अगुवा पछुवा हिँड्ने हेर तिम्रो हेर साथी सङ्गीहरूले तिमीलाई हेर बाबु अनेक गरे कहाँ के गरे हेर तिम्रो हेर बाबु एक चोटि पैसा हराएको छ कि छैन भन। हेर बाबु म त्यो पैसा झिकी झारेको पनि मै हो। हेर मेरो गल्ती त छैन, तर पनि यसलाई मेरो छोरोले अराउ पराउ गरे। मेरो बुढी घर बाहिर थियो बजारमा। हेर बाबु मलाई धेरै त्यहाँ हेर फोहोर मैला होला जस्तो भएपछि त्यतिखेर यसको कान दुइटै बजेको थियो हो कि होइन? ए फर्स्टमा तिमीलाई पक्रिँदाखेरि तिम्रो दुइटै कान दुख्ने जस्तो भए र कान कराउने भयो।
बिरामी लाटा भइसकेछ क्या बेथाले। अँ।
त्यसपछि 3 महिना पछि तिमीलाई ढाड खाने पेट खाने भयो। त्यसपछि तिम्रो मैले गर्दनमा पक्रे। त्यसपछि
सत्य सत्य बोलेर आउनु पर्यो। सत्य के के गर्नुपर्छ, के के लानुपर्छ, के के चाहिन्छ?
मैले त्यसपछि
के लाने हो?
बिरामीलाई पनि ख्याल्नु न, तपाईँले पनि ख्याल्नु न, हो यस्तो भएको उस्तो
तिम्रो टाउकोमा पक्रे, मेरो दियो बलि लान्छ, मेरो दियो सँगै तिम्रो शरीरमा जगाई खेलाइ हिँड्छु।
भएको कुरालाई हो भन्नु नभएको कुरालाई होइन भन्नु न तपाईँले नि।
हे मलाई दियो मै थानी मानी गर्थ्यौ, म अग्निमै बस्थे, दियोमै खेल्थे।
घरको दियोमा
के गर्नुपर्छ, कसो गर्नुपर्छ त?
के गर्नुपर्छ अब?
तिमीले हेर, घरदेखि तिमी बस्ने ठाउँदेखि दक्षिण दिशा जाँदा एउटा चेली धामी भनी तिमीलाई फुक्नु खोज्दा मैले लगभग 3 हात पारी फ्याँकी दिएको पनि छ, हो कि होइन सोच। त्यसले भने म त नसक्ने, ए पुरै वीर मसान रहेछ भनी त्यो त भाग्न पो लागेको हो कि होइन?
बुढी मान्छे
हो भन्नु न, हो भन्नु न,
हो हो
केटी मान्छे भनेको छ।
सत्य सत्य भन्नु, जाने भन्नु न, भन्नु पर्छ क्या
त्यसलाई मैले थानीबाट 3 हात पर फ्याँकिदिएको हो कि होइन?
हो।
त्यसले अनि यो त वीर मसान रहेछ, बोक्सीले उठाएको अनि मलाई हेला गरी त्यो त भाग्न पो लाग्यो हो कि होइन? त्यति बेला जम्मा 13 जना मान्छे थियो त्यसको थानी मानीमा। ए तिमीसँग 3 जना मान्छे गएको थियो हो कि होइन?
साथी कतिजना गएको छ तपाईँसँग?
बिर्सिसक्यो भन्नु, बिरामी लाटा भइसक्यो क्या त्यो बेथाले।
पल्ल पल्ल पऱ्यो।
म
गरे सबै त अब
धामी झाँक्री गनेर साध्य छैन भन्छ, कति लायो लायो।
दियो मै खेल्ने, दियो मै बस्ने।
के गर्नुपर्छ, कसो गर्नुपर्छ, के के चाहिन्छ, के के गर्नु पर्यो, जाने कि नजाने, उसै छोडेर जाने कि
के गर्नु पर्यो, कसो गर्नु पर्यो? छोडिदिनु पर्यो,
अब यसरी दुःख दिनु पाउँदैन, यसो यत्रो वर्ष दुःख दियो बिना गल्तीमा।
उसैले दुःख दिनु पाएन। के चाहियो?
म जान्छु, मलाई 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 तिमीले ए आ
उसैको जुङ्गा भए छोरालाई पिर भन्नु न, उसैको छोरो त जुङ्गा हुने छोरालाई पिर भन्नु न।
हजुर,
उसैले हराएको त हो नि,
मलाई नछो, उसैको छोरालाई पिर, उसैलाई
उसैको छोरालाई छुनु, मलाई किन छुनु पर्यो त?
छुनु होइन, मलाई नपिर्नु भन्नु न।
नपिर्नु, उसैको छोरालाई पिर्नु।
यत्रो वर्ष दुःख दियो।
यत्रो वर्ष दुःख दियो, के के चाहियो?
के गर्नुपर्छ, के के चाहिन्छ, के के चाहिन्छ, तिमी के के गरी जान्छ त्यो भन्नु पर्यो।
मलाई केही थानी मानी पर्दैन। ए मलाई ए माटोको भाँडोमा पानी चढाई ल्याउँछ, मलाई माटो कोही दियोमा बत्ती बाली ल्याउँछ बाला। मेरो घरमा अझै पनि 3 बत्ती बलिरहेको छ, माटोको भाँडोमा पानी चढाई ल्याउँछ। मेरो 3 भाइ छोरा, हे 2 बहिनी छोरी छ। म हे बाबु कर्ण हो मेरो नाम, मेरो छोरो हेर बाबु ठुलो जागिर खाने छ। यस लाला बाले त्यस घरमा काम गरेको थियो, त्यसको मेरो छोराको जुङ्गा लामो लामो कालो अग्लो छ, चिन्छस् तैँले?
छोराको नाम चाहिँ के हो नि?
छोराको नाम के हो?
त्यसको नाम मान बहादुर हो।
तामाङ हो,
नेवार हो कानमा।
नेवार।
सम्झिनु है, सम्झिनु रनक
नाइ भाइ नाइ
मलाई थानी मानी गर्ने भए मलाई पठाउने भएदेखि
सर्नु सम्झिनु।
के के चाहिन्छ?
हेर हेर बाबु, म अब तिमीलाई दुःख दिन्न, मेरो थानी नगरेसम्म तिम्रो दुईटै खुट्टा चल्ने छैन, घुँडामा गई बस्छु म।
ल तिम्रो थानी मानी गरिदिने भयो, के के चाहिन्छ भन्नु पर्यो। ल
मलाई ए माटोको भाँडो दुईटा चाहियो, मलाई तिनटा दियो चाहियो।
पिला लटा जाँदैन पाङ्बाको देख लटा
दियो के को, माटैको कि
मलाई माटोको दुईटा, एउटा तामाको चाहियो।
अरू?
अरू के के चाहिन्छ?
अरू के चाहियो?
मैले तिमीलाई हेर दुःख दिइकन एक हप्ता पछि तिमीलाई मैले हेर उडाइकन ठुलो समुद्रमा लगेको सपना दिएको थियो, हो कि होइन? तिमी त्यतातिर के होला, मलाई अब के भयो भनी तिमीले दुईजनासँग भनेको छ।
त्यो बोलेर आउनु पर्यो।
हो हो।
बिरामीलाई नै लाटा पारिसक्यो तपाईँले पिर्दा पिर्दा।
होसमै छैन म,
बिरामी होसमा छैन,
सुगा बेल्लै आउने
टाउको 24 घन्टा दुख्या दुख्याइ।
छोडेर जानु पर्यो।
अब दुःख दिनु भएन।
के चाहियो? दुःख दिनु भएन।
मलाई केही चाहिँदैन, सेतो वस्त्र चाहियो मलाई, माटोको भाँडा माथि दियो बाली चढाइ गर्ने गर्छ, एउटा तामाको दियो त्यसै बाल्ने
कहाँ लगेर दिनु पर्ने?
मास्क ठुलो मास्क राख्यो नि त।
गर्छ।
कहाँ लगेर बाल दिनु पर्यो, कहाँ दिनु पर्यो?
कहाँ दिनु पर्यो?
मलाई भुइँ मुनि चाहियो।
ल
गाडेको तिमीले गाडेको हो।
भुइँमुनि के खाडल खनेर राखिदिनु पर्यो?
भुइँ मुनि दिनु पर्छ मलाई।
भुइँमुनि बाल दिएर के पुर्नु पर्छ पर्दैन?
पर्दैन। माथिबाट सेतो कपडाले ढाकिकन दिनु पर्छ।
मुनि बालेर माथिबाट सेतो कपडाले ढाकिदिने।
यस ठाउँमा कि त्यही ठाउँमा भनेर सोध्नु न।
दुईटा माटोको भाँडा माथि दियो बाली, दुईटा खाल्टा खनी तल गराखी माथिबाट मलाई सेतो कपडाले ढाकी
तर उहाँ लानु पर्दैन यसो ठाउँमा।
कुन ठाउँमा गएर लगिदिनु पर्यो भन न।
दियो भने म खाने पानीमा
कुन दिशाको त
कुन ठाउँमा
जान्छु।
कुन
फेरि काम
म ए बाबु
दिशा, कुन दिशा, कहाँनिर?
कुन दिशा?
कुल देउता जस्तै ऊ पश्चिम दिशा लानु पर्छ।
यही ठाउँमा हुन्छ नि होइन?
हो हो हो।
बाटोमा कि केमा?
खोलामा कि
खोलामा कि बाटोमा?
खोला बाटो कस्तो ठाउँमा?
मलाई ए ए आ उ मलाई दह छेउको ए जमिनमा लगी राखे राम्रो होला।
ल ल ल ल दिने भयो। अब
दिने भयो, छोडेर जानु पर्यो। मेरो शरीरले दुःख दिनु भएन।
जान्छु मलाई, तर हे मलाई हे मलाई हे मलाई हे
म जसरी दिन्छु चट्ट छोडेर चाहिँ जानु पर्यो भनिदिनु न।
सल्लाहको जे जे चाहियो मैले दिएको छु।
मलाई खैनी चुरोट चढाइ दिनु पर्छ। मैले भेटे पछि हो यसले धेरै चुरोट खैनी खान थालेको, नत्र थिएन। मलाई धेरै खानु मन
हो कि होइन?
हो
लाग्छ अनि
हो
हो
खेर म खान्छु।
हो,
मलाई जेरी खानु मन लाग्छ, यसले पनि खान्छ बेसी त।
जेरी खान्छ तपाईँले? जेरी
गुलियो मलाई मन पर्दैन,
उसले खान्छ भन्छ।
गुलियो मलाई मन पर्दैन।
बेडी बिबानी बेडी चुरोट खैनी खैनी के
ए बेडी भनेको, बेडी चुरोट भनेको।
बेडी भनेर जेरी भनेको,
भैँसी
खोइ
बेडी
जेरी भनेर
जे जे चाहियो म दिन्छु, मलाई छोडेर जानु पर्यो। शरीरमा दुःख दिनु भएन।
तपाईँले पनि जेरी खानु हुन्छ अरे बढी।
सबै बेडीदेखिको अरू सबै दिउँला।
माटोको भाँडो कस्तो चाहिने हो?
भनेको हाम्रो मेरो भाषामा जाँड रक्सीलाई भन्छ बाला।
ए नेवारमा जाँड रक्सी रे,
जेरी
जाँड रक्सी रे।
जा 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 जे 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 यसले मैले छोपेपछि यसको शरीरमा खेलेपछि जाँड धेरै बेला बेलामा धेरै खान्छ, हो कि होइन?
नेवार भाषामा भने रहेछ। ए जाँड खान्छ धेरै।
हो हो,
बिरामी भएपछि जाँड धेरै खाने भयो रे। अरे
बेडी चुरोट खैनी बढी खाने भयो र।
हो।
त्यो बेथाले पक्रेपछि
म दिन्छु।
मलाई जेरी चाहियो।
ल दिने भयो। ल
त्यो पनि म दिन्छु।
चाहियो खैनी चुरोट चाहियो, माटोको भाँडोमा पानी चाहियो, दियो चाहियो।
माटोको भाँडो दुईटा होइन त?
छोडी जान्छु मैले यस बालालाई।
दियो कतिवटा?
दियो कतिवटा?
तिनटा, दुईटा, दुईटा माटोको एउटा
तामाको
चाहियो।
पानी के एक ठाउँमा होइन त, एउटा माटोको भाँडामा?
दुईटा भाँडोमा चाहियो।
ए ल।
मलाई
त्यसमा अरू बाख्रा बोका पाठा कुखुराको भाँडा केही चाहिन्छ कि?
चाहिँदैन। ल के बार दिँदा राम्रो हुन्छ?
म लाई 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 थानी मानी गर्दाखेरि त मेरो घरमा आकाशमा ग्रहण हुँदाखेरि थानी मानी गर्छ। हे मेरो पितृहरूलाई धनी उज्यालो हुन्छ। सोध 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 आकाशमा ग्रहण लाग्दा हाम्रो तिथिमा के छ भने पितृहरूलाई अँधेरो हुन्छ भनिकन बत्ती दियो बाल्ने गर्छ बाला। हे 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 हे।
यसले यो लाला बालाले ग्रहण त कहिले हो कुर्न सक्दैन, के बार दिउँ?
मलाई थाहै छैन।
मैले यसको शरीरमा खेल्दाखेरि यसलाई मैले ठुलो ठुलो झुन्डी मर्ने गाडीले किच्याको दुईटा लास हुने ठाउँमा पनि पुर्याएको छ।
के तिमीलाई के बार दिउँ ल? अब ग्रहण त कुरेर सक्न कुर्दैन, कहिले हो कहिले? बिहिबार।
यही बिहिबार दिँदा हुन्छ?
बिहिबार औँसी पारिदिनु।
बिहान कि बेलुका?
बिहान कि बेलुका?
अब औँसी कटिसक्यो।
बाबु तिमीले जम्मा माटोको भाँडोमा दियो, माटो भुइँ मुनि दिँदाखेरि हे हे सातचोटि दिनु पर्ने हुन्छ बाला। हेर हे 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 माटोको भाँडा जमिन माथि कहिल्यै चढाउनु हुँदैन। हेर हेर जमिन भित्रै दिनु पर्छ बाला।
ल दिने भयो, तर आजैदेखि छोडिदिनु पर्यो, अब दुःख दिनु भएन।
म छोडिदिन्छु।
ल बाचा भयो, बिरामीले दिन्छ। ल
दिने भयो मैले।
छैन, दुख्ने पनि छैन, यसको म घुँडामा कम्मर भन्दा उँधो बस्छु, टाउकोमा दुःख दिने मुटु हृदय मुटु भित्र बस्ने छैन, पस्ने छैन।
घुँडामा बसेर धेरै दुःख दिनु पाउँदैन नि फेरि।
मलाई थाहा
थानी मानी गरिदिने भयो। ल थानी मानी गरिदिने भयो। औँसी नै चाहिने हो तपाईँलाई, बिहिबार दिँदा हुँदैन। यो बिरामी उहाँ टाढोको बिरामी यहाँसम्म आएको छ, कहिले औँसी कुर्नु?
लाई मैले एकचोटि बाथरुम टोयलेटमा जाँदा मेरो रूप देखाएको छ, सेतो कपडा लाएको मान्छे देखाएको छ, तर याद गरे छ छैन। म सेतै कपडामा डुली खेली हिँड्ने, सफा सुग्घर भई हिँड्ने। मैले भेटे पछि यसले ती ती दिनमा नुहाउने गर्छ, नत्र नत्र नुहाउँथ्यो यसले।
ती तिन दिनमा नुहाएको नुहाइ गर्छ तपाईँले। यो बिरामी भएपछि बढी नुहाउने भएर हो, नुहाउनु हुन्छ नि। ल के अरे औँसी नै कुर्नु पर्ने हो, बिहिबार दिँदा हुँदैन। यो टाढाबाट आएको छ, खर्च छैन, अब यो बिहिबार दिँदा हुन्छ हुँदैन ल भन्नु पर्यो।
पुर्ने आएको छ क्या अब त?
अब एक महिना लाग्छ त औँसी त।
के
3 गतेबाट 15 दिनपछि आउँछ।
औँसीमा कि ग्रहणमा दिनुपर्ने रहेछ।
औँसीमा दिए हुन्छ अरे अब हुन चाहिँ, तर औँसी
औँसी औँसी आउनु त कहिले हो कहिले
भनेको गरम सराई कालो रात हुन्छ।
अब नेवारहरूको ग्रहण लाग्ने बेलामा चाहिँ धुपबत्ती बाल्दो रहेछ क्या।
त्यो कारणले औँसी
ये बिहिबार दिए हुँदैन।
छोडिसक्यो।
छोडिसक्यो। तपाईँ।